दर्शकबिन नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले जान्नेछौँ गृह प्रवेश गर्ने शुभ मुहुर्त साइत निकाल्ने तरिका भनेको छु मैले यहाँ। हामीले नयाँ घर किन्छौँ अथवा नयाँ घर आफ्नो सपनाको घर किन्छौँ अथवा बनाउँछौँ, उक्त घरमा कहिले हामीले सर्ने त, कहिले उक्त घरमा प्रवेश गर्ने त भन्ने कुरो आज हामी सिक्नेछौँ। कहिले गर्दा राम्रो हो त भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईले आफै हेर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले केही कुरा जान्नुपर्छ। केही कुरा जान्नुभयो भने तपाईहरुले सजिलैसँग निकाल्न सक्नुहुन्छ। हामीले एकदम साहित्यमा गृह प्रवेश गर्यौँ भने उक्त घरमा हामीले सुख, शान्ति, मान सम्मान, समृद्धि अवश्य पाउँछौँ। नत्र हामीलाई घर झगडा, क्लेश हुने, आर्थिक प्रगति नहुने, दरिद्रताको बास हुने विभिन्न कठिनाइहरू आउँछन्। उक्त घरमा हामीलाई धननाश हुने, ऋण लाग्ने विभिन्न कुराहरू हुन्छन्। त्यसै कारणले हामीले शुभ साहित्यमा घरमा गृह प्रवेश गर्यौँ भने हामीले अवश्य सफलता भने प्राप्त गर्नेछौँ। अब म तपाईँहरूलाई आजको क्लास सुरु गर्न गइरहेको छु। मैले यहाँ दुई चारवटा कुरा भनेको छु, यता महत्त्वपूर्ण कुरा पनि भनेको छु। धेरै कुरा सामान्य छन्, धेरै कुरा महत्त्वपूर्ण छन्, त्यो तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। म सुरु गर्छु। मैले भनेको छु सुरुमै, विशेष गरी सूर्य उत्तरायणमा भए गृह प्रवेश गर्न उत्तम हो। अब दक्षिणायन र उत्तरायणमा कुन राम्रो भन्दाखेरि उत्तरायण चाहिँ भए राम्रो, दक्षिणायनमा पनि गर्नुभयो तर उत्तरायण भयो भने चाहिँ शुभ, बढी शुभ मानिन्छ। दुईटा मध्ये कुन राम्रो हुन्छ भनेर छान्दाखेरि उत्तरायण ठिक हुन्छ। अनि अर्को कुरो बृहस्पति भनेको गुरु ग्रह र शुक्र ग्रह चाहिँ अस्त हुनु भएन, त्यतिखेर अस्त पनि हुनु भएन यी ग्रहहरू। अब यो दुईटा कन्डिसन पुरा भएको छ भने अब हामी शुभ महिनामा जाउँ। कुन महिनामा शुभ हुन्छ त गृह प्रवेश गर्न भन्दाखेरि हामीले कार्तिक महिना, मङ्सिर महिना, पुस महिना, माघ महिना, फागुन महिना, वैशाख र जेठ महिनामा गृह प्रवेश गर्न सक्छौँ। अब अलिकति त्यहाँ श्रावणमा पनि कुनै कुनै कन्डिसनमा साउन महिना पनि सक्छौँ, तर मैले जेठ महिना चाहिँ भनेको छु। अब हामीले अर्को हेर्नुपर्ने कुरो भनेको पक्ष। पक्ष भनेको तपाईँलाई थाहा छ, शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ। दुई किसिमका पक्षमा कुन पक्ष राम्रो हो त भन्दाखेरि शुक्ल पक्षलाई राम्रो मानिन्छ, किनभने शुक्ल पक्ष बढ्दै जाँदा चन्द्रमा पनि स्ट्रङ हुँदै जान्छन्, स्ट्रङ स्ट्रङ हुँदै गएको राम्रो मानिन्छ। त्यसमध्ये पनि शुक्ल पक्षको पनि कुन तिथिमा, शुक्ल पक्षभित्र कुन तिथिमा चाहिँ राम्रो हुन्छ त शुभ भन्दाखेरि मैले लेखेको छु यहाँ द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, एकादशी, द्वादशी र त्रयोदशीको दिन राम्रो तिथि मानिन्छ। अब कृष्ण पक्षमा पनि राम्रो त मानिन्छ, तर यसमा चाहिँ शुभ फल हुन्छ, एकदम शुभ मानिन्छ। शुभ कृष्ण पक्षको पनि विभिन्न तिथिहरू छन् जसलाई मध्यम मात्रै फल हुने भएकोले मैले यहाँ बताइनँ। मैले शुक्लै पक्ष भनेको छु, शुक्लमा तपाईँहरूले गर्न सक्नुहुन्छ, यो चाहिँ उत्कृष्ट राम्रो हुन्छ। अब हामीले पक्ष जानेपछि पनि हामीले अब बारमा जान्छौँ। कुन बार हो त भन्ने कुरा आज हामी अब बारमा जान्छौँ। हामीले बारमा जन्मकुण्डलीमा चारवटा ग्रह सौम्य ग्रह भनिन्छ, जसलाई चन्द्रमा, बुध, शुक्र र बृहस्पति भनेको गुरु ग्रहलाई हामीले सौम्य भनेको शान्त शुभ ग्रह, नैसर्गिक रूपमा शुभ ग्रह मानिन्छ, जसलाई सौम्य ग्रह पनि भनिन्छ। त्यसमा सोमबार, बुधबार, बिहिबार र शुक्रबारलाई चाहिँ हामीले सौम्य बारको रूपमा लिन्छौँ। अनि अर्को कुरो अग्निवास पृथ्वीमा भएमा, के हो अग्निवास भन्ने कुरो म एकछिनमा भन्छु। अग्निवास पृथ्वीमा भएमा आइतबार, मङ्गलबार, शनिबार पनि गृह प्रवेश गर्न मिल्छ। अब हामीले बार जानेपछि अब कुन नक्षत्रमा शुभ हुन्छ त भन्दाखेरि मैले यहाँ 18 वटा नक्षत्र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 मैले यहाँ 15 वटा नक्षत्र भनेको छु, यहाँ मैले लेखेको छु, जसमा शुभ नक्षत्र र कसलाई भन्न सकिन्छ भने अश्विनी, पुनर्वसु, पुष्य, हस्त, उत्तर फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपद, रोहिणी, रेवती, श्रवण, धनिष्ठा, शतभिषा, स्वाति, अनुराधा र मघालाई चाहिँ शुभ नक्षत्र भन्नु मतलब हामीले गृह प्रवेश गर्न सक्ने नक्षत्र। बार पनि हेऱ्यौँ, अब नक्षत्र पनि यो ठिक छ। अब अशुभ नक्षत्रमा मैले भनेको छु भरणी, विशाखा र अश्लेषामा चाहिँ बिर्सेर पनि झुक्किएर पनि तपाईँहरूले गृह प्रवेश गर्न मानिँदैन। यस्तो भएको खण्डमा तपाईँको उक्त घरमा तपाईँलाई उन्नति हुन बाधा पर्दछ। अब म तपाईहरुलाई यहाँ महत्त्वपूर्ण कुरा भनेर लेखेको छु, त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। बढी महत्त्वपूर्ण मैले यता लेखेको छु। सबैभन्दा यी त मैले अहिले भनेको कुरा अलिक सामान्य सामान्य कुरा हुन्, तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि पहिले हामीले गृह प्रवेश गर्दाखेरि अब वास्तु पूजा गर्नुपर्ने हुन्छ, वास्तुको कुरा हुन्छ। त्यसको लागि हामीले अग्निवास याद गर्नुपर्छ। अग्निले कहाँ वास गरेका छन् त? अग्निले तीन ठाउँ वास गर्छन्। एउटा आकाशमा वास गर्छन्, मैले भनेको छु यहाँ, अर्को पातालमा वास गर्छन्, अर्को पृथ्वी भनेको हाम्रो भूमिमा वास गर्छन्। अब पृथ्वीमा भएको बेला हामीले उक्त कार्य गर्नुपर्छ। अब अग्निवास कहाँ छन् त भनेर कसरी निकाल्ने त्यो पनि हेर्न सकिन्छ। तपाईँलाई म एउटा पात्रमा पनि देखाउँछु। यहाँ यसरी यहाँ पात्रमा लेखेको छ अग्नि जुर्ने दिनहरू भनेर यसरी लेखेको छ। यो मैले सूर्य पञ्चाङ्गबाट देखाइरहेको छु। यसरी हामीले पात्रोबाट पनि हेर्न सक्छौँ, अथवा म तपाईँलाई यहाँ निकाल्न पनि सिकाउँछु। अब मैले यहाँ निकाल्न सिकाएको छु 2081 साल 8 महिना 6 गते भनेको पर्सिको, आज मङ्गलबार, भोलि बुधबार, पर्सि बिहिबार। बिहिबारको दिन मैले हेरेको थिएँ षष्ठी तिथि रहेछ। षष्ठी तिथि भएको हुनाले म तपाईँलाई अब यो मितिबाट निकाल्न सिकाउँछु। अब तिथि, हामीले तिथिलाई षष्ठी तिथि भनेको 6 अङ्कको तिथि, हामीले तिथिलाई गन्दै गन्दै जाँदाखेरि षष्ठी तिथि भनेको षष्ठी भनेको 6, षष्ठीको नम्बर 6 नम्बरको तिथि भनेर भनिन्छ भने, अनि यो बिहिबार यहाँ बारको बार भनेको कति नम्बरको बार हो त भन्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भन्दा बिहिबार 5 नम्बर भनेपछि 6 5 11 भयो। यो 6 अङ्क यो तिथि क्रमको लिस्ट हो। तिथिको क्रमशः गर्नुलाई कुन तिथि अगाडि आउँछ भनेर हो क्रम लिस्टमा षष्ठीको 6 आयो। अनि बिहिबार भनेको आइतबारदेखि सुरु गर्दाखेरि गन्दाखेरि गर्न सुरु गर्नुपर्छ। बिहिबारसम्म 5 अङ्क भएर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भनेको पाँचौँ बार भएको हुनाले 6 5 11 हुन्छ। अनि त्यसमा हामीले सूत्रको 1 जोड्छौँ, त्यसमा 12 भयो। अब 12 भयो, अब 12 अङ्क हामीले यहाँ लेख्छौँ र 12लाई 4ले भाग दिन्छौँ। यो 4 यहाँ अलिकति बुझिएको छैन, 4ले भाग दिँदाखेरि 4 3 12, 12 हुँदाखेरि शेष 0 रह्यो। हो, शेष 0 रहनु भनेको भूमि बास रहेछ, पृथ्वीमा बास रहेछ। कहिले भन्दा 2081 साल 8 महिना 6 गते भनेको पर्सिको दिन, बिहिबारको दिन अग्निको बास पृथ्वी लोकमा रहेछ। यो पनि यहाँ पात्रोमा पनि भनेको छ। यहाँ देखाउँछु तपाईँलाई, मङ्सिर महिनाको यी 6 गते यहाँ लेखेको छ। मङ्सिर महिनाको तपाईँहरूले 6 गते हेर्न सक्नुहुन्छ। है, मङ्सिरको 6 गते यहाँ देख्न सक्नुहुन्छ। 6 गतेको दिन अग्नि जुर्ने रहेछ, यहाँ देखाएको छ 6 गते। हो, यसरी हामीले अग्निको बास थाहा पाउन सक्छौँ। अब मैले यहाँ लेखेको छु, मैले भनेको छु शेष। अब शेष यहाँ त 0 आयो, यहाँ शेष 1 आयो भने के हुन्छ भन्दा उक्त दिन अग्निको बास आकाशमा हुने रहेछ, आकाशमा हुने रहेछ। त्यो दिन भएन, त्यो दिन हामीले फल प्राप्त भएन। अग्नि भनेको अग्निलाई हामीले स्वाहा स्वाहा होमादि गर्दाखेरि स्वाहा गर्ने भएको हुनाले अग्निको तर्फबाट अग्निलाई भगवान्को मुख मानिन्छ। हो, भगवान्को मुख भएकोले अग्निको थ्रुबाट हामीले गरेको चढाएको सबै थोक भगवान्लाई पुग्ने भएको हुनाले अब पृथ्वी लोकमा अग्नि नै छैन भने त्यो दिन हामीले पूजा गऱ्यौँ भने त हाम्रो फल सिद्धि हुँदै हुँदैन। त्यसै कारणले अग्नि जुराउन आवश्यक छ। अब शेष 2 आएमा यहाँ 2 अङ्क शेष आयो भने त्यो दिन पातालमा बास रहेछ अग्निको भन्ने बुझ्नुपर्छ। र शेष यहाँ 3 आयो अथवा 0 आएको खण्डमा पृथ्वीमा बास रहेछ भनेर हामीले पृथ्वीमा बास रहेछ भनेर हामीले अग्निको बुझ्न सक्छौँ, हामीले बुझ्न सक्छौँ यसरी। अनि यो भनेको 1 नम्बरको कुरा। अब 2 नम्बरमा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि सन्मुख चन्द्रमा बनाउनुपर्छ। मैले भनेको छु चन्द्रमालाई अस्तिको दिन मैले भिडियो बनाएको छु, यो अगाडि मैले भिडियो बनाएको हेर्न सक्नुहुन्छ, भिडियो लिस्ट योभन्दा 2-3 अगाडिको भिडियो हो। चन्द्रमालाई दायाँ र सम्मुख बनाउनुपर्छ, चन्द्रमालाई दाहिने पार्नुपर्छ अथवा सम्मुख भनेको अगाडि बनाउनुपर्छ भनिन्छ। हो, कसरी भन्दाखेरि मानौ तपाईँको घर पूर्व फर्केको घर छ भने तपाईँ पूर्व फर्केको छ भने तपाईँको मूलद्वार त पक्कै पूर्वै हुन्छ। हो, पूर्व भएपछि तपाईँले पूर्वबाट पश्चिम फर्केर गृह प्रवेश गर्नुहुन्छ। त्यसै कारणले त्यो दिन चन्द्रमा पश्चिममा हुनुपर्छ। तपाईँको अनुहार चाहिँ ठ्याक्क चन्द्रमा भएतिर हुनुपर्छ। पश्चिममा घर छ भने तपाईँ पूर्व फर्केर पूर्वबाट छिर्नुहुन्छ पश्चिमतिर भनेपछि पूर्वमा हुनुपर्छ चन्द्रमा भने जस्तो के बुझ्नु होला, अपोजिट साइडमा हुनु पर्यो चन्द्रमा ठ्याक्कै। पूर्व फर्केको घर छ भने के बुझ्नु भने चन्द्रमा पश्चिममा हुनुपर्छ, तपाईँ पश्चिम फर्केर पूर्वबाट छिर्नुहुन्छ मूल भनेपछि चन्द्रमा पश्चिममा हुनुपर्यो। हो, चन्द्रमा सम्मुख बनाउनु पर्यो कि अथवा पश्चिममा चन्द्रमा हुँदा दाहिने बनाउँदाखेरि हामीले दक्षिण मूल चाहिँ मुख भएको घरमा पनि छिर्न सक्यौँ। उत्तर मुख भएको घर हामीले दक्षिणतिर फर्केर छिर्छौँ नि त। त्यसै कारणले चन्द्रमा पश्चिमपट्टि दाहिने भएको हुनाले, दाहिने हात पर्ने भएको हुनाले त्यो पनि गर्न सक्यौँ। दोस्रो नम्बरमा चन्द्रमा सम्मुख बनाउनै पर्छ। अब तेस्रो नम्बरमा मैले भनेको छु योगिनी मुहुर्त, मैले तपाईँलाई हेर्न सिकाएको छु, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ योगिनीबाट साइत हेर्ने। त्यसको लागि योगिनीलाई बायाँ र पछाडि पार्नुपर्छ।
योगिनीलाई सम्मुख अगाडि अथवा दाहिने पारेको खण्डमा हामीले हानि नोक्सानी, हामीले दुःख कष्ट प्राप्त हुन्छ। त्यसै कारणले बायाँ र पछाडि चाहिँ पार्नुपर्छ। यी कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्। यी भनेका कुरा त्यस पछाडिका कुरा आउने कुरा हुन्। अब मैले अरू कुरा पनि म तपाईँलाई भन्दैछु यहाँ। अब गोचर स्थितिमा, अब गोचर स्थिति आयो, मैले गोचर स्थिति भनेको छु। गोचर स्थितिमा के गर्नुपर्छ भन्दाखेरि गोचरमा स्थिर लग्न भएको राम्रो मानिने भनेको छु। स्थिर लग्न भनेर कुन कुन हुन् त भनेर भन्दाखेरि वृष, सिंह, वृश्चिक र कुम्भ, 2 5 8 12। मैले तपाईँलाई अस्ति पनि कुण्डली यहाँ देखाएर भनेको छु, स्थिर लग्न हो। कसरी बुझ्नु भने जम्मा एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा जम्मा एउटा लग्न 2 घन्टाको हुन्छ। त्यसमा 12 दुनी 24 भएको हुनाले 12वटा राशिको 12वटा लग्न 2-2 घन्टाको हुन्छ। हो, 2 घन्टा स्थिर लग्न भएको हुन्छ। गोचरमा स्थिर लग्न भएको अवस्थामा गृह प्रवेश गर्दा राम्रो। अब यी मध्येका दिनमा पनि यी त थाहा पाइहालिन्छ, निकाल्न सकिहालिन्छ। अब अर्को कुरो छ यहाँ गृह प्रवेशको दिन। अब मैले गृह प्रवेशको दिन जन्म कुण्डली र राशि कुण्डलीबाट चन्द्रमा 6 8 12 षडाष्टक योग अथवा 2 द्वादशमा हुनु भएन भनेको मतलब घरमुलीको जन्म कुण्डलीमा अब लग्नदेखि त्यो दिन चन्द्रमा छैटौँ आठौँ बाह्रौँ भावमा पनि हुनु भएन र गोचर भनेको चन्द्रमाबाट पनि गोचरमा पनि चन्द्रमा 6 8 12 हुनु भएन। हो, त्यसरी जन्म कुण्डली र चन्द्र कुण्डलीमा पनि 6 8 12 पार्नु हुँदैन। यसरी हामीले सामान्य रूपमा गृह प्रवेश गर्ने मुहुर्त निकाल्न सक्छौँ। मैले तपाईँलाई बताएँ, म एकचोटि फेरि समरीमा भनिदिन्छु। पहिले मुहुर्त महत्त्वपूर्ण कुरा अग्निवास हेर्नु पर्यो। अग्नि यो वास्तुको शान्ति गर्दा अथवा घर प्रवेश गर्दा नयाँ घरमा सर्दाखेरि भनेको हामीले अग्निवास महत्त्वपूर्ण हो। अग्निवास कहाँ छ भनेर हेर्नु पर्यो। कसरी निकाल्ने मैले भनेको छु, पात्रमा पनि दिएको छ, पात्रमा पनि मैले अघि देखाएको छु, निकाल्नु होला। कुन दिन भूमिमा बास छन् त्यो दिन हामीले गृह प्रवेश गर्नु राम्रो हुन्छ। अब मैले 0 र 3 आए मात्रै पृथ्वीमा बास हुन्छ पनि भनिसकेको छु। अनि चन्द्रमा सम्मुख बनाउनुपर्छ भनेको छु मैले दोस्रो नम्बरको कुरा। अब योगिनीलाई बायाँ र पछाडि पार्नुपर्छ भनेर मैले यो पनि भनेको छु, इम्पोर्टेन्ट कुरा हो। अनि मैले अर्को भनेको सूर्य उत्तरायणमा हुँदा राम्रो हो होइन, यो राम्रो हो, अति उत्तम हो। अनि गुरु र शुक्र ग्रह अस्त हुनु भएन गोचरमा त्यतिखेर घर गृह सरेको बेला। अनि महिना मैले भनिहालेँ, पक्षमा मैले भनिसकेको छु शुक्ल पक्षलाई राम्रो मानिन्छ। त्यसमा पनि कुन कुन तिथि राम्रो मानिन्छ भनेर त्यहाँ मैले लेखेको छु। अनि बारमा कुन राम्रो हुन्छ भनेर भनेको छु मैले। यहाँ सौम्य बार भनेर मैले लेखेको छु, शुभ नैसर्गिक बार, शुभ ग्रहको बार भनेको छु। यहाँ अग्निवास पृथ्वीमा भएमा आइतबार, मङ्गलबार, शनिबार पनि गर्न मिल्छ भनेको छु। अनि नक्षत्र, शुभ नक्षत्र कुन त हो, कुन कुन हुन् भनेर मैले यहाँ देखाएको छु। अशुभ नक्षत्र मैले यहाँ तल लेखेको छु, यहाँ तल अशुभ नक्षत्र सर्नु हुँदैन भनेको छु। अनि गोचर स्थिति मैले स्थिर लग्न भएको राम्रो भनेको छु। 2 5 8 12 को लग्न 2-2 घन्टाको लग्न हुन्छ, प्रत्येक लग्न 2 घन्टाको हुन्छ। 2 घन्टामा मजाले हामीले गृह प्रवेश गर्न सक्छौँ, समय बढी नै हुन्छ। अनि मैले यहाँ जन्मकुण्डलीमा 6 8 12 पनि हुनु भएन, उक्त घरधनीको मैले पनि भनेको छु। यसरी हामीले सरस्वती रूपमा सामान्य रूपमा मैले सजिलो तरिकाले गृह प्रवेश गर्न कसरी के गर्ने भनेर भनेको छु। तपाईँले यो प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ, अथवा यहाँ पनि पात्रमा पनि भनिदिएको रहेछ। यो पात्रमा गृह प्रवेश साह्रै भनेर 25 माघ 25 भनेको रहेछ, 26 भनेको रहेछ। यसरी यहाँ तिथि नै यसरी यहाँ दिएको रहेछ। यहाँ 25 26 भनेर गृह प्रवेश गर्ने दिएको पनि हुन्छ, अथवा तपाईँले यसरी आफूले हिसाब गरेर सजिलैसँग निकाल्न पनि सक्नुहुन्छ। विशेष गरी महत्त्वपूर्ण कुरा मैले यहाँ भनेको छु, यो महत्त्वपूर्ण कुरा गर्नु होला। अनि त्यस पछाडि यी कुरा, यो माथिको यो ग्रह त अस्त हुनै भएन, यो कुरा चाहिँ पार्नै भएन। यो उत्तरायणमा दक्षिणायनमा गर्दा पनि भयो, तर उत्तरायण चाहिँ बढी राम्रो हुन्छ भनेर मात्रै मैले लेखेको हो। अब महिना पनि भइ मिलिहाल्छ। हामीले अग्नि चाहिँ अग्नि वास गराउने, त्यहाँबाट चन्द्रमा सम्मुख बनाउने र योगिनी मुहुर्त यी चाहिँ इम्पोर्टेन्ट मानिन्छ। यसरी हामीले नयाँ घर प्रवेश अथवा नयाँ घर किन्यौँ, नयाँ घर बनाएर हामीले गृह प्रवेशको धेरै सहित हामीले निकाल्न सक्छौँ। यति भन्दै मैले अब आजको हाम्रो गृह प्रवेशको गर्ने शुभ मुहुर्त सहित निकाल्ने तरिका भनेर तपाईँलाई आज मैले क्लास बताएको छु। तपाईँहरू अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला। तपाईँले गरिदिनु भयो भने म अझै तपाईँहरूलाई नयाँ नयाँ रोचक भिडियोहरू तपाईँलाई बनाएर म दिने छु। तपाईँहरूलाई ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै अगाडि बढ्दै सजिलोसँग ग्रह हेरेर ग्रह शान्ति गराएर अगाडि बढ्न सिकाउने छु, जसले गर्दाखेरि हामीले भविष्यमा पनि राम्रो सफलता प्राप्त गर्न सक्छौँ।
र हाम्रो जिन्दगीमा प्रगति उन्नति भने अवश्य हुनेछ। यति भन्दै म अब आजको हाम्रो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।